नमस्ते, म रामकृष्ण परियार। आज शुक्रबार। आज चाहिँ मैले प्रत्येक शुक्रबारहरू स्वास्थ्य टिप्सहरू सेयर गर्ने गरेको थिएँ। आज चाहिँ फरक विषयमा केही बोलौँ बोलौँ लागेर आफ्नै बारेमा म भन्दैछु। म मेरो घर लमजुङ, अहिले बुढानीलकण्ठ काठमाडौँ। मैले 25 वर्ष नेपाली सेनामा देशसेवा रही देशसेवा गर्ने मौका पाएँ। त्यस सिलसिलामा विदेश भ्रमणको क्रममा कङ्गोमा 1 वर्ष, साउथ सुडान 1 वर्ष र घुमेका ठाउँहरूमा इथियोपिया, युगान्डा, अब इन्डिया भइहाल्यो, नेपालको पूर्व मेचीको ताप्लेजुङ र पश्चिममा महाकाली अछाम। अछाममा रहँदा सङ्कटकालको बेलामा बसेको हुँ। त्यहाँको परिस्थिति पनि सङ्कटकाल कस्तो हुँदो रहेछ भन्ने अनुभव लिन पाएँ। र म जहाँ गएँ विदेशमा त्यहाँ पनि सङ्कटकाल घोषित ठाउँमै गएको हुँ र लडाइँको क्षेत्रमै गएको हुँ। त्यहाँको बारेमा नि केही ज्ञान भयो। र 25 वर्ष सेवा गरेपछि मैले राजीनामा दिएर नेपाली सेनाको सुबेदार पदसम्म पुगेर अनि मैले आफ्नो समस्याले गर्दा, घरायसी समस्याले गर्दा जागिरबाट राजीनामा लिएँ। राजीनामा लिइसकेपछि अब सोसियलतिर काम गर्नुपर्छ भन्ने म लाग्न त पहिले नै सोसियलतिर लागिरहेको थिएँ र तैपनि अब काम गर्नुपर्छ भनेर सामाजिक कामतिरै लागिरहेको छु। र मैले 68मा एउटा एनजिओ दर्ता गरिसकेको थिएँ र अरू समितिहरूले चलाइरहेको थिएँ। म निस्किएपछि म अहिले यसमै इनोभेटिभ सोसियल सेन्टर सृजनशील समाज केन्द्र भन्ने नामक संस्थामा काम कार्यरत छु। यसमा मैले अफिसबाट निस्किएपछि, सेनाबाट राजीनामा आएपछि म बुढानीलकण्ठ एरियामा बसेको हुनाले बुढानीलकण्ठमा कति रहेछन् त यो अनाथ बच्चाहरू, असहाय अवस्था बच्चाहरू भनेर चाहिँ सर्च गरेँ। सर्च गर्दा मैले 47वटा चाहिँ एनजिओहरू भेटेँ। त्यसमा बच्चा 1100-1200 समथिङ बच्चाहरू छन्, केटाकेटी पनि छुट्याएको छु। र अहिले मैले ती सबैलाई समेट्न नसके पनि लगभग 13वटा संस्थालाई समेटेर चाहिँ काम गरेको छु। 13 संस्थामा हाम्रो अहिले 200 बच्चाहरू छन्। ती 200 बच्चाहरूलाई हामी सामूहिक रूपमा काम गर्ने भनेर एउटा समूह नै गठन भएको छ। 13वटा बच्चाहरू, 13 संस्थाको बच्चाहरू 200 जनाको हामी काम गरिरहेका छौँ 13 जनाले। अब यही सिलसिलामा मैले के भन्न चाहेँ भने नेपाल सरकारको पनि 8वटा बालगृह हो, उनीहरूको पनि चलिरहेको छ। नेपालमा यस्ता बालबालिकाहरू प्रशस्तै छन्, पढ्न लेख्न नपाएका बच्चाहरूलाई पढ्न लेख्न सहयोग गरौँ र देशमा भोलि खम्बा बनाऊँ भन्ने हाम्रो चाहिँ उद्देश्य रहेको छ। अब गाउँघरमा पहाड एरिया, पूर्व मेची पश्चिम महाकाली बसेको मान्छे भौगोलिक बनावटले गर्दाखेरि यति विकट छ कि एउटा बच्चा पढ्न जानलाई खुट्टाले हिँडेर 2 घन्टा 3 घन्टा वनको बाटो जानुपर्ने स्थिति, घरमा बुवा आमा चाहिँ मेलामा जानुपर्ने, बिहानै जाने, बेलुका बच्चा आइपुग्दा पनि उनीहरू आइपुगेको अवस्था हुँदैन। खाना बस्न कापी कलमको पनि समस्या भएको बच्चाहरू पनि छन्। तिनीहरूलाई पनि केही दिन पाए भनेदेखि उनीहरूको भविष्य उज्जवल हुन्थ्यो भन्ने चाहिँ सोचका साथ सबै हामी लागिरहेका छौँ। र सामाजिक काम गर्न गाह्रो हुन्छ, तर सहयोग सबैमा भयो भने, थोरै थोरै सहयोग भयो भने सजिलो हुन्छ। मैले भन्न खोजेको मलाई सहयोग दिनुहोस् भन्न खोजेको होइन। हामी जसरी काम गरेका छौँ, हाम्रो रुट छ। नेपाल सरकारले कोहीलाई दिएको होला, कोहीलाई नदिएको होला, जे जसरी भए पनि हामीले चाहिँ बच्चाहरूलाई राम्रो शिक्षा र खाना स्वास्थ्यमा चाहिँ सहयोग गर्नुपर्छ भनेर लागि परेका छौँ। यदि तपाईँ पनि यस्तो संस्थामा चाहिँ आबद्ध हुन्छु र म केही काम गर्छु भन्ने चाहिँ सोच छ भने मसँग समन्वय गर्नुभयो भने बालबालिकाको क्षेत्रमा काम गर्न चाहिँ म समन्वय गराएर कुनै एनजिओ मार्फत काम गर्ने चाहिँ वातावरण बनाउन सक्छु। मेरो फोन नम्बर 9847754011 हो। फेरि दोहोऱ्याएँ, 9847754011 हो। अन्यथा नबुझ्नु होला। मैले मेरो घरमा जम्मा एउटा छोरा र एउटा छोरी, मेरो परिवारमा एउटा छोरा इन्जिनियर छ, नानी अहिले सोसियलमा ब्याचलर गरिसके। मेरो परिवार हुर्किएको परिवार हो र मसँग अहिले 13 जना गोर्खा जिल्ला बारपाकभन्दा माथि एक दिन लाग्छ अरे त्यो बच्चाहरू लापुको बच्चाहरू छ।
र तनहुँको र लमजुङको बच्चाहरू पनि छ। अहिले 13जना बच्चाको लागि मैले 3 स्टार एकाडेमी पासीकोटमा पढाइरहेको छु। यिनीहरू बुढानीलकण्ठ भए पनि टाढा भए पनि गाडी आउने र लैजाने गर्छ, लाने ल्याउने उसले गरेको छ, पढाइ राम्रो छ। यस्तै 13जना बच्चालाई मैले चाहिँ 13जनाकोले मलाई नै बुवा नै भन्छन् र 13जना बच्चालाई एउटा राम्रो शिक्षा काठमाडौँबाट दिन सकियो भने उसको ब्याकग्राउन्ड, उसको बच्चाहरू र उसको परिवारमा केही फरक पर्छ भन्ने म ढुक्क छु। त्यसैले अब विविध सहयोग गर्ने संस्थादेखि लिएर विविध चाहिँ सहयोगी मनहरू देश विदेशमा हुनुहुन्छ। कुनलाई सहयोग गर्ने कुनलाई सहयोग नगर्ने भन्ने कुरो केही थाहा हुँदैन। एउटा लेख लेख्ने बित्तिकै सहयोग गर्न मन लाग्छ, एउटा भिडियो हालिदिन्छन्, त्यसको ब्याकग्राउन्ड के हो भन्ने कुरो नबुझिकन पैसा उठाउने र अनि एक ठाउँमा लगेर दिने हाम्रो चलन छ। कसरी दिने, कहाँ दिने, कति दिने भन्ने चाहिँ स्केलै भएन। एउटा बच्चालाई अब 1 लाख रुपियाँले चाहिँ उसको फ्युचर बन्छ भने उसलाई 5 लाख पनि पुगेको अवस्था हुन्छ, 4 लाख त आउट गइरहेको हुन्छ। त्यो भएर सहयोग कसरी गर्ने, कति गर्ने भन्ने पनि एउटा मार्जिन राखेर गर्न सकियो भने सबैलाई हुन्थ्यो भन्ने मेरो सोच हो। मैले मेरो लमजुङ जिल्ला हुन तैँले तेह्र गाउँ गरेछ त्यो चाहिँ होइन, लमजुङ जिल्लाको गए गुज्रेको स्कुल सबै स्टेसनरीदेखि लिएर स्कुलको एउटा कम्प्युटर भन्ने कुरो देखेकै थिएनन्, नदेखेका स्कुलहरूलाई 2-3वटा स्कुलहरूलाई सहयोग गरेको छु। कसैलाई ड्रेस पठाइदिएको छु, ब्याग पठाइदिएको छु, कम्प्युटर पठाइदिएको छु, अनि स्टेसनरी खेलाउने कुराहरू, बाल खेलाउनहरू पठाइदिएको छु। म अहिले फेरि एउटा लमजुङ जिल्लाको कुनै एउटा सत्यवती स्कुलमा कम्प्युटर छैन सर, हामीसँग बाल खेलाउनहरू पनि छैन भन्दै थिएँ। त्यसमा चाहिँ यो एक महिनाको अन्तिमतिर जाने प्रोग्राम गर्दैछु। म आफैले पनि गर्ने सोच भएको मान्छे हो। म आफै पनि 150 खर्च गर्नलाई, सहयोग गर्नलाई चाहिँ गरिरहेको मान्छे हो। मसँग प्रशस्तै रेकर्डहरू छन्, म गर्छु पनि। र कसैले सहयोग गर्न चाहिँ इच्छुक हुनुहुन्छ भने पनि समन्वय गरेर त्यस्तो ठाउँमा चाहिँ पुर्याइदियो भने सजिलो होला। अब घाइते बिरामीको प्रसङ्ग गरौँ। घाइते बिरामीको प्रसङ्गमा देश विदेशमा चाहिँ रहेका मान्छेहरूले किडनी फेल भएका, मुटु हार्ट एट्याक यस्तोहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ अहिले एउटा लहर चलेको छ, त्यो पनि मैले फलो गरिरहेको हुन्छु। तर कुन बिरामीलाई कति पैसामा चाहिँ उपचार हुने हो त भन्ने चाहिँ प्रिपेरेसन नभइकन हामीले हात हात्ती एउटा चाहिँ अलिक प्रख्यात किसिमको मिडिया र अलि पावर भएको मिडिया गएर चाहिँ यो यस्तो छ है भनेर एउटा देखाइदियो भने गुडुडु दिने, अनि एउटा पावर नभएको अनि यो कसैले फेसबुकमा हाल्यो, रियल घटना हाल्यो भने चाहिँ त्यसमा चाहिँ पैसा दिनलाई अलि हिचकिचाउने खालको देखिएको छु। त्यो पनि देखाएको छु मैले, यसो रेकर्डिङहरू गर्छु, कसैले नदिने पनि हुने खालको। त्यो भएर कसलाई कति दिँदा ठिक हुन्छ भन्ने कुरो चाहिँ अलिकति मनन गरौँ, सहयोग गर्नुपर्छ, सेवा नै धर्म हो। म पनि लागिपरेको छु। तपाईँहरूलाई पनि काहीँ कसैले सहयोग गर्नलाई प्रोग्राम गर्नुहुन्छ भने मलाई सम्झाउनु होला, म सकेको सहयोग गर्छु। जे चाहिँ गर्न सक्छु मैले त्यो चाहिँ थोरै भए पनि सहयोग गर्ने चाहिँ मेरो मन हो। मलाई अन्यथा नबुझ्नु होला। मैले चाहिँ स्वास्थ्य टिप पनि बेला बेलामा दिने गरेको छु। सबै स्वास्थ्य हुनुपर्छ, खुसी हुनुपर्छ भन्ने खालको मेरो चाहिँ सोच हो। आजको शुक्रबार चाहिँ मैले यति नै भने। अब सामाजिक काममा लागौँ, सबैलाई सहयोग गर्ने बानी गरौँ। ईश्वर बस्छन् गहिराइमै, सतह बन्छ कति दूर भन्ने एउटा भनाइ छ। ईश्वर हरेकको आत्मामा हुन्छ। हँसाउने मात्रै काम गरौँ, रुवाउने काम नगरौँ। अब देशको परिस्थितिको बारेमा त नेपाल सरकार लागिरहेको छ, नेपाल सरकारले गर्ने हो। त्यसका पछि लाएर हारा हो गरेर पनि हामीलाई फाइदा होला जस्तो लाग्दैन। त्यही भएले राम्रो काम गरौँ, देशमा त्यसै सहयोग हुन्छ। एकजनाले एउटालाई सहयोग गर्यो भने अर्कोले अर्कोलाई सहयोग गर्छ। सहयोग गर्ने चाहिँ बानी हुनुपर्छ। बानी नभए मान्छेहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ अलिकति मेसो हुँदैन। त्यही भएर अहिले पनि मेरो सोच चाहिँ सबैले सहयोग गर्ने, स्वास्थ्य बढ्ने र आनन्द लिनुहोस् भन्ने चाहिँ मेरो भनाइ हो। अब यो जाडो आएको छ, जाडोमा सेभ हुनुहोस्, आनन्द लिनुहोस्, सकेसम्म बिरामी नहुनुहोस्। मैले अघिल्लो हप्ता भनेको थिएँ के के खाँदाखेरि शरीरलाई फाइदा गर्छ, यो तातो खानु, यो चिसोको बेलामा तातो कसरी हुने भन्ने कुराहरू मैले अघिल्लो शुक्रबार भनेको थिएँ। कति लिनुभयो लिनु भएन, अन्यथा नबुझ्नु होला। म अहिले चाहिँ सामाजिक काम गर्छु भनेर चाहिँ सोच गरेको मान्छे हुँ, गरिरह पनि छु। र अहिले हामीसँग भएको हाम्रो समूहमा 200 जना बच्चा छन्। तिनीहरूलाई कापी कलम स्टेसनरी खाना बस्न हामीले 13 जना चाहिँ लागेर 13वटा 200 जनाको बच्चा सहयोग गरेका छौँ। तपाईँ पनि यसमा सहयोग गर्न हामी पनि त इन्भल्भ हुन्छौँ नि त। थोरै पैसा सहयोग गरेर, थोरै चिज सहयोग गरेर पनि त बच्चाको भविष्य उज्जवल हुन्छ नि भन्ने सोच तपाईँमा आउँछ भने मलाई समन्वय गरेर गर्नुहोला। मलाई चाहियो होइन, कुन चाहिँलाई आवश्यक छ त म त्यहाँ लगिदिन्छु। तैँले मागिस् चाहिँ भन्दै नभन्नु होला है। तैँले मागिस् भन्ने चाहिँ सोच भयो भने राम्रो भएन, मलाई दिनु पर्दैन। तर मलाई थाहा छ 47 संस्थामा कुन संस्था स्ट्रङ छ, कुन संस्था चाहिँ एकदम कमजोर छ, तिनलाई चाहिँ माथि ल्याइदिनुपर्छ। त्यहाँ भएको पनि बच्चै हुन्, मेरो भएको पनि बच्चै हुन्। म चाहिँ त्यो खालको मान्छे भएको हुनाले तपाईँहरूलाई केही चाहिँ गरौँ जस्तो लागेको छ भने अहिलेको समयमा जाडो आएको छ, जाडोको समयमा चाहिँ जाडोका लुगा चाहियो, कपी कलम चाहियो तिनलाई पढ्नको लागि। यस्तै सामान ठुलो सहयोग गर्नु पर्दैन, थोरै थोरै भए पनि एक दर्जन दुई दर्जन कपी ल्याउनुहोस्, दुई चार एउटा संस्थामा आएका 10 जनालाई एउटा कपडा सहयोग गरिदिनुहोस्, नामै रहने त हो नि, तिनीहरूले पनि चिन्छन् हामीलाई सहयोग गर्यो भनेर। त्यही भएर इच्छुकले मात्रै, नत्र तैँले फेरि एउटा प्रसङ्ग धेरै आइरहने गर्छन्, तिमीहरू नसक्ने भए किन गरेका त भन्ने होइन, मन हो, मन हामी गर्छौँ, एउटा केही गरौँ भन्ने चाहिँ सोच भएको हुनाले चाहिँ गरे हौँ। त्यो नेगेटिभ सेन्सले चाहिँ नबुझिदिनु होला, सके सहयोग गर्नुहोस्, नसके केही कमेन्ट समेन्ट नगरिदिनु होला भन्दै आजको चाहिँ मैले चाहिँ यो सोसियल सम्बन्धी र मेरो बारेमा केही भने यसमा अन्यथा नबुझिदिनु होला। नमस्ते।